हाम्रा सन्तान अस्ट्रेलिया गएछन्, अमेरिका गएछन्, मजाले लेग पिस खाएछन्, चिकन चिल्ली खाएछन्, होइन, बफ चाउमिन खाएछन्, बियर खाएर समुद्रका तिर हेल्दा गर्दै पल्टिरहेछन्, फेसबुकमा देखिरहेछ। गाई काटेर खाइने छोएको खाइरहेछ उहाँ, गाई काटेर खाने, गाईकै मासु चाहिँ जहाँ म खुलेआम चल्छ त्यहाँ गएर खाइरहेछ। उनीहरू चोखा चोखै हुने, यहाँ जन्मजात रूपमा शालिग्राम पूजा गरिरहेछ, विष्णु भगवान्को पूजा गर्छ, शिवजीले हर हर महादेव भन्छ, सँगै उही धर्म मान्ने छ, उही संस्कृति मान्ने छ, ऊ कसरी बिटुलो हुन्छ भने क्षेत्रीले पढ्यो भने कुल भासिन्छ भन्छ, पढेर कुल भासिन्छ। अहिले कैयौँ क्षेत्रीहरू डाक्टर भए, पाइलट भए, इन्जिनियर भए, ऊ राजा महाराजा बने, प्रधानमन्त्री बने, कैयौँ क्षेत्रीहरूले अहिले संस्कृत पनि पढ्नु भएको छ, कसको कुल भासियो? जैसीले पढ्यो भने भैँसी रुखा चढ्छ भन्छ, कहिले भैँसी रुखा चढ्छ? उल्लु कुरा गर्ने, मान्छेलाई उल्लु बनाउने। कहिले मान्छेले वेद पढेर, जैसी बाहुनले वेद पढेर भैँसी रुखा चढ्यो, इतिहास छ ल कुनै जैसी बाहुनले लिएर पढाइदिउँ त यहाँ काठमाडौँमा।
अनि फेरि एउटा आरोप लगाउँदो रहेछ क्या गुरु।
सुन्नुहोस् है, कामी दमी सार्कीले पढ्यो भनेदेखि उनले पढ्यो सुन्न हुन्न, सर्वनाश हुन्छ। के अहिले मिठाराम विश्वकर्माले वेदान्तमा डिग्री गर्नुभयो, ए हजुर के पिएचडी गर्नुभएको छ क्या हो? हिजो अस्ति कतातिर बोलिरहनु भएको थियो दरबार हाई स्कुलमा एकजना संस्कृतज्ञ हुनुहुँदो रहेछ गुरु, को भाइस्य के भाइस्य, भगत सर्वजित विश्वकर्मा, हाम्रो बागलुङका पहिलो पण्डित। खै बागलुङ जस्ता तस्तै छ, न डाँडो भाँस्यो न खोला सुके, नचाहिने कुरा गर्ने। आज मान्छे मङ्गलग्रहमा पुगेको छ।
भने क्रिस्चियनको हली भनिदिँदैछ, जस्तो अब हजुरले यो कुरा गर्नुभयो भागवत पढ्ने, अब क्रिस्चियनको पैसा खाएर, अब उसलाई स्वामी प्रपन्नाचार्यलाई पनि त्यो आरोप लागेको छ। उहाँ चाहिँ काले राई होइन, राईको छोरा भएर चाहिँ वेदमा के छ लेख्नुभयो, सारा गर्नुभयो, क्रिस्चियनले उकासेर एउटा बनायो, अपवाद हो रे ऊ। अहिले हाम्रो डाक्टर जगमान गुरुङ हुनुहुन्छ, उहाँ पनि यस्ता उस्ता कुरा गर्नुहुन्छ, अब गुरुङको छोरो र लौ बिग्रेछ, बाहुनको हली भएछ भनिदिने केही मान्छेहरू आउँछन् छिट्टफुट्ट, अनि उनीहरूलाई पनि फेरि त्यही आरोप लगाउने भन्ने खालको हुँदो रहेछ क्या गुरु।
साँच्चै भन्ने हो भने बाहुनेतर वर्गमा जन्मेर जसले संस्कृत पढ्यो नि, उनले महान काम गरे। योगी नारायणनाथ छेत्री नयाँ युगको सुरु गर्नुभयो, डाक्टर स्वामी प्रपन्नाचार्य राई नयाँ युगको सुरुवात गर्नुभयो, डाक्टर जगमान गुरुङ अहिले हाम्रो पूर्वीय सनातन सभ्यताको उहाँ मुख हो। जगमानले के भन्छन् भनेर मैले पनि ख्याल गरेँ, के भन्नुहुन्छ गुरुले, केही नयाँ कुरो बोल्नुभयो कि? कहिलेकाहीँ मलाई अप्ठ्यारो पऱ्यो भने मैले कसलाई खोज्छु, योगी नारायणनाथले केही लेख्नु भएको छ कि, डाक्टर स्वामी प्रपन्नाचार्यले केही लेख्नु भएको छ कि, जगमान गुरुङले केही लेख्नु भएको छ कि? अब फेरि अहिलेसम्म दलित भनेर हेपेका वर्गबाट बडा बडा विद्वानहरू उदाइरहेका छन्। अबको नेतृत्व जगमान गुरुङपछि त्यो वर्गमा जान्छ नेतृत्व। त्यस कारणले गर्दा अब यो त पढेर सङ्घर्ष गरेर अगाडि आउने कुरा हो। तर जुन अफवाह छ नि, यसले पढ्न हुन्न, उसले पढ्न हुन्न, होइन। संस्कृत हेर्नुहोस्, एउटा अचम्म कुरा हजुरलाई सुनाइदिन्छु। यो काठमाडौँमा कुनै बेला राजभाषा के थियो? संस्कृत थियो, थिएन? त्यो बेलामा त सबै संस्कृत बोल्थे नि। संस्कृत सबैले बोल्नै हुन्न भनेर यो अफवाह मचाइयो कहिलेबाट? जब यो जाति जयस्थिति मल्लका पालामा जब यहाँ जातीय विभाजन भयो, त्यसपछिबाट मान्छेलाई जन्मजात रूपमा अछुत घोषणा गर्ने क्रम सुरु भयो। मान्छेको जात खसाल्ने नि, ऋण तिर्न सकेन भनेदेखि यसलाई अछुत बनाइदिने भन्ने। पृथ्वीनारायण शाहले नुवाकोटका जैसी बाहुनहरू जयप्रकाश मल्लका पक्षमा लाए, राजा नुन खाथे लाए, अनि जयप्रकाश मल्लका पक्षमा लाए जैसी बाहुनहरू मलाई साथ दिएनन् भनेर जैसी बाहुन तल्लो भनेर अनि भात घटाइदिए पृथ्वीनारायण शाहले। उसले भन्दैमा एउटा सिंहको वर्ग चाहिँ भात घट्यो। आफ्नै ससुराली चाहिँ सेनवंशी राजाहरूलाई तिम्रो सार्की भौ भनेर चाहिँ पद घटाइदिए। त्यो इतिहासमा लेखेका छन् नि मान्छेले भएका कुरा त प्रमाण कुरा छन्। यसरी मान्छेले जन्मजात रूपमा अछुत बनाउने परम्परा त्यो बेला सजाय दिएर हुन्छ कि ऋण नतिरे जात घटाउने।
भने शासकले त्यो शासन सत्तालाई आफ्नो हातमा लिएर त्यसको स्थायित्वको लागि यहाँ एउटा खण्ड निर्माण गरिदियो, विभेद निर्माण गरिदियो।
जस्तै अब पृथ्वीनारायण शाहको कुरा गरौँ न, बाहुनको कुरो आइहाल्यो नि, जैसी बाहुन र उपाध्याय बाहुनमा विभाजन गरे। कारण के थियो? मतलब दरबारमा बाहुनहरूको बोलबाला थियो। पाण्डे अर्याल आदि गरेका बाहुनले नेपाल दरबार नचाहिराखेका थिए। राजा त क्षेत्री ठकुरी थियो, पृथ्वीनारायण शाह थिए दरबार शाहका पालादेखि। तर लमजुङका दरबारमा, गोर्खाका दरबारमा, त्यहाँबाट हुँदै नुवाकोटका दरबारमा अनि यहाँसम्म आउन्जेल के भयो, त्यो अर्याल पाण्डे बाहुनहरूले चाहिँ दरबार नचाए। अब बाहुनको प्रभुत्व बढ्दै गयो भनेदेखि त आफ्नो प्रभुत्व घट्ने भयो। ठ्याक्क आइडिया लाए पृथ्वीनारायण शाहले, ठ्याक्क बाहुन फुटाइदिए। अब बाहुन आपसमा लड्न थाले, एउटा बाहुनले छोएको अर्काले नखाने, आपसमा धोती फेर्ने, अनि त्यसपछि त र म भन्ने विवाद, बाहुन विवादमा भोल्यो। अब बाहुन गयो विवादमा गयो, बाहुन त त्यसपछि पुरै अन्धकारमा बसेको त थियो नि। त्यसपछिबाट ल कुश लिएर आइज, मान्ने बाहुनको घर पनि हुन हुन्न, बिर्तामा बस, चप्पल पनि लाउन हुन्न भनेर नियम लगाइदिएपछि बाहुन वर्ग जुन थियो त्यसको पकड दरबारबाट हट्यो। अनि त्यसपछिबाट आफूहरूको पकड बनाए। यहीँ हेरौँ न, एउटा हुन त देख्दाखेरि त बाहुन त सर्वोच्च मानिन्छ जातमा, तर बाहुनकै पकड दरबारबाट हटाउन पृथ्वीनारायण शाहले कत्रो रोल खेले। त्यो बेलाको त्यो चाहिँ एक किसिमको भनौँ न कुटनीति।
एउटा रणनीति।
शासकीय चालबाजी मात्रै थियो यो सबै चिजहरू, यसलाई विश्वास गरेर हामी पिल्सेका पिल्सै छौँ होइन त गुरु?
जस्तै अब हो, जस्तै गाउँमा तपाईँ र म प्रतिस्पर्धी छौँ, म मानौँ प्रधान पञ्च बने, मेरा हातमा पावर आयो, म चाहिँ गाउँबुढो बने, अब तपाईँलाई एउटा आरोप लगाइदिने, अनि त्यसपछि दाँत के अरे जात घटाइदिने, अब तपाईँ स्वास्थ्य तल्लो जात हुनुभयो, मेरो वर्चस्व चलो।
यसरी
हाम्रोमा यो जुन हेर्नुहोस्, यसभन्दा पहिला नै मैले कहिले भनेको थिएँ, नेपालमा जति नै विश्वकर्माहरू हुनुहुन्छ सब बाहुनबाट बन्नुभएको, गोत्र प्रमाण छ, कुलदेवता प्रमाण छ।
विश्वकर्माहरू
नेपालमा सबभन्दा बढी मस्त पुज्ने त विश्वकर्मा छन् नि, होइन भने भन। त्यो कुलदेवता बकुस, हाम्रा त देवता आएर बक्स बोल्छ पनि, बहस गरौँ, कुलदेवता बगाउँ, ल धोप राख, होइन? नेपालको मौलिक संस्कृति मस्त संस्कृतिको बारेमा व्याख्या गरौँ। सम्पूर्ण विश्वकर्माहरू ब्राह्मण समुदायबाट बन्नुभएको, एक दुईटा अरूबाट बनायो होला, तर एउटा मूल मेरुदण्ड के खास जति पनि क्षेत्रीय के अरे हाम्रो चाहिँ परिवारहरू दमाई भनिन्छ नि, दमाहा बजाउने भएर दमाई, काम गर्ने भएर कामी, त्यो दमाहा बजाउनेवाला जति हुनुहुन्छ क्षेत्रीबाट बन्नुभयो। प्राचीन कालमा लडाइँमा लड्न जाने बेलामा सेनाको अगाडि दुन्दुबी बजाउने, दमाहा बजाउने कसले? सेनाले गर्थ्यो, क्षेत्रीले गर्थ्यो। रिस उठ्यो भरिकालाई लिएर के अरे जात घटाइदिने भनेर लिएर गएर अछुत बनाइदियो।
ए लडाइँ लड्न सबै क्षेत्रीहरू गए, अगाडि बस्नेले बजायो, उसलाई झारिदिइहाले त्यस पछाडि।
अहिले पनि यहाँले चाहिँ जस्तै गोत्र खोज्नुभयो भने धेरै गोत्र छन् हाम्रो परिवार वर्गका, भाषै फरक छ, परिवार एउटा सभ्यता हो। फेरि अहिले मैले त्यही खोजिराखेको छु, यो त मैले पछि पत्ता लगाएँ, अब 1-2 वर्ष लाग्छ मलाई खोज्न। जस्तै गोत्र सावर्ण गोत्र, सावर्ण राजा, मनुमाण्डव गोत्र, मनु राजा, हेर्नुहोस् त्यो क्षेत्रीय प्राचीन सम्राटहरू जो जो भए उनको गोत्र छ। अनि म्याक्सिमम जो सार्कीहरू छन् यी प्राचीन राजघरानाका मान्छे हुन्। अहिले यसो हेर्दाखेरि त्यो ठकुरीहरूले तर हाम्रो राजा भनेका त ठकुरीहरू हुन्, आपसमा विवाद भएपछि चाहिँ म एउटा राजा, हजुर एउटा राजा, मैले तपाईँको दरबारमा आक्रमण गरेँ, तपाईँको भाइ भादालाई स्वास्थ्य अछुत बनाइदिएँ कि, त्यो तपाईँको भाइ भादा अछुत बनाएपछि त मेरो शासन चल्यो। यसरी जो हाम्रा एउटै पेटाका भाइ हो नि, कामी दमाई सार्की भन्ने जो हुनुहुन्छ नि हाम्रो, अनि गन्धर्व र वादी समुदाय पनि म्याक्सिमम ब्राह्मणबाट भन्छ। वादी समुदाय त आफैमा संस्कृत बद्ध धातुबाट बन्यो। गन्धर्व वेद पढ्नेवालाहरू गन्धर्व भए, होइन भने गन्धर्व वेद छ, होइन भन। हाहा र हुहु नामका गन्धर्व थिए अघि, होइन? उनको आफ्नै शाखा छ, आफ्नै शिखा छ, आफ्नै सूत्र छ, गन्धर्व वेदको आफ्नै ऋषि परम्परा, गुरु परम्परा थियो, होइन? होइन भने होइन भन, आलोचना गरेर हुन्छ।
जस्तो हजुरले भन्नुभयो ब्राह्मणदेखि वादीसम्म उनीहरूलाई हिन्दू छन्, तर विभेद छ, पानी चल्दैन, खाना चल्दैन, बिहेबारी चल्दैन, अरू सारा चिजहरू चल्दैन, रीतिरिवाज चल्दैन।
हिन्दू छौँ, विभेद छ।
अनि अर्को मान्छेले चाहिँ के भन्थ्यो भने हेर हिन्दू धर्ममा विभेद छ, एकले छोको अर्काले खाँदैन, पानी चल्दैन, जात चल्दैन, बिहेबारी चल्दैन, त्यही भएर हामी समानताका लागि आयौँ भनेर त्यही नाममा फेरि अर्कोले धर्म प्रचार गरेर खर्लपै खाइसक्यो, प्रत्येक वडामा कतिवटा चर्च भन्ने दिन आइसक्यो।
अनि यसो छ,
यस्तो एउटा छ नि त गुरु, यो स्थिति अब यो के हो त?
तपाईँका घरमा झ्याल खुला राख्नुभयो, ढोका खुला राख्नुभयो भने चोर पस्छ पस्दैन।
यो पस्छ
क्रिस्चियनको गल्ती कि हामी हिन्दूको गल्ती? हामीले हाम्रा भाइलाई तैँले छुन हुन्न, अरूको कुरो बाहुनभित्रैको कुमाई बाहुनलाई जैसी बाहुनलाई पढ्न दिएको छैन। तपाईँले म जैसी बाहुन मेरो छोरो लिएर कुनै गुरुकुलमा जानुहोस् त लात हानेर पढाउँछ। नेपालको अधिकांश गुरुकुलमा जैसी बाहुनलाई पढ्न दिने त क्षेत्री मगर गुरुङ कामी दमी सार्की गायन बाजे कुरा छोड्नुहोस् कि। हेर्नुहोस्, सत्य बोल्नुपर्छ मान्छे। हामीले अहिले पनि त्यत्रो विरोध गर्छौँ, उसले लिएर आएर हातमा धर्मग्रन्थ दिन्छ। अब मैले भन्ने हेलो क्रिस्चियनको पक्षमा ला भन्ला नि, म कट्टर सनातनी हो, तर सही कुरा भन्नु हामीले पनि हाम्रा भाइलाई पढाउँ न, हामीले हाम्रा भाइलाई पढाउनु ओपन गरौँ, सबैलाई समानान्तर धार्मिक विकास गरौँ। हेर्नुहोस्, कुनै पनि राष्ट्रमा, कुनै पनि क्षेत्रमा, कुनै पनि सभ्यतामा खुला प्रतिस्पर्धा भयो भनेदेखि त्यो सभ्यता बाँच्यो, खुला प्रतिस्पर्धा भएन भनेदेखि नष्ट भयो। ग्रिक सभ्यता नष्ट भयो, रोमन सभ्यता नष्ट भयो, संसारका कैयौँ सभ्यता नष्ट भए नस्लवाद र जातिवादका कारणले। खुला प्रतिस्पर्धा भएको हाम्रोमा चाहिँ जातीय छुवाछुत हुँदा हुँदै पनि कुल देवताको पूजा परम्पराले, कुल पूजा र पितृपूजाको परम्पराले अझैले खुला प्रतिस्पर्धा भएकोले यत्तिको बाँचेको हो।
भने हाम्रै कमजोरी छ नि त यो कुरामा।
हाम्रै कमजोरी छ नि।
के
क्रिस्चियनले आएर तँ अछुतोष भएर बाइबल पढाउने वातावरण कसले बनाइदियो? त्यो सात समुद्र पारीबाट आएर बाइबल हातमा दिइरहेछ। हामीले यहीँ बसी बसी भगवत गीता हातमा दिन्नौँ, भागवत दिन्नौँ, मन्दिर आएर छु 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 गर्छौँ, हेर छुन हुन्न भन्छौँ, मन्दिरमा ढोका आएर चिसो टिको लगाइ हुनुपर्छ भनेर बुको टिको राखिदिन्छौँ।
आफ्नो थैलीको मुख राम्रोसँग बन्द गर्ने, अर्कालाई चोर दोष नलाउने भन्थे नि।
देवताले त केही भन्दैन नि। फेरि अब अझै महत्त्वपूर्ण कुरा भन्छु, दमैले कुल पूजा गर्छ, भुर्र देवी आएर उत्रन्छन्, देवी शरीरमा खेल्ने रहेछन्। यो धार्मिक कुरा हुन् कि नि, यसमा विश्वास नलागे नसुन। एउटा विश्वकर्मा जसलाई कामी भएर समाजले हेप्यो, उसले कुल पूजा गर्छ, अनि के अरे मष्ट बरा आएर भुर्र काम्छ, दुधै बरा मष्ट बरा खप्पर बरा आएर काम्छ, शरीरमा देवता खेल्छ।
त्यही बरा मष्ट बरा विश्वकर्मा शरीरमा खेलेको छ, त्यही मष्ट बरा बाहुनको शरीरमा खेलेको छ। तिनै काली भगवती हुन्, दमाईका शरीरमा खेलिछन् उहाँ कुल पूजा गर्दा, तिनै काली यता क्षेत्री बाहुनको शरीरमा खेलिछन्। के काली पनि छुट्टा छुट्टी छन्? श्री महाकाली त त्यो त समग्र साक्षात भवानी भगवती हो कि होइन? उही मान्छे हो, देवता उत्रन्छ। अहिले माताहरू उत्रिरहनु भएको छ, शरीरमा शक्ति खेलेको छ। हर हर महादेव भन्दै के अरे गन्धर्ववादी समुदायमा पनि माताहरू निस्किरहनु भएको छ, हाम्रो बाहुन समुदायमा पनि माताहरू निस्किरहनु भएको छ। त्यही शिवका उत्रियो छै छैन? देवताले विभेद गरेको छ। धर्मशास्त्रमा विभेद छैन, कुनै देवताले त मेरो मन्दिरमा नआइजा भनेको छैन। ल पशुपतिनाथका मन्दिरमा सबैले गएर अहिले पूजा गरेको छ, के बिग्रियो छ? त्यत्रो भूकम्प जाँदा सारा मन्दिर ढल्यो, त्यही मन्दिर ऐड्यो। शक्ति नभए त मन्दिर भत्काउनु पर्थ्यो, अरू मन्दिरको गजुरो भत्कियो थियो र त्यहाँ त्यो पनि काठ पुराना थिए। साक्षात भगवान परमात्मा महेश्वर त्यहाँ विराजमान भइबक्सेको छ। परब्रह्म परमात्मा परमेश्वर विश्व ब्रह्माण्डको नायक महानुभाव त्यहाँ विराजमान भइबक्सेको छ। यो पृथ्वीको सम्पूर्ण सबैभन्दा ठुलो शैव शक्तिको केन्द्र हो यो। त्यसका महापुरुष, आदिपुरुष, परमपुरुष भगवान शिवजी विराजमान हुनुहुन्छ। सबै भक्तले गएर पूजा गरिरहेका छन्, झन् भगवान प्रसन्न हुनुहुन्छ।
त्यसै हामीभित्रको यो विभेदको कारणले पनि अर्काले आएर धर्म प्रचार गर्ने, धर्म बढाउने, अर्को क्रिस्चियन बनाउने, के बनाउने कुरालाई हामी आफै नै सजिलो बनाइदियो नि त।
हो,
त्यसो भए अहिले
धर्मको कुरा मात्र होइन, यहाँ नास्तिकहरू बढेका छन्, विधर्मी बढेका छन्, धर्मनिरपेक्षवादी बढेका छन्, छलधर्मी, कुटधर्मी, विधर्मी बढेका छन्, सबै जाति प्रथा। आज कुनै बेलामा पुरा दक्षिण एसिया एउटै राष्ट्र थियो, साउथ एसिया, हिन्दू बाहेक दोस्रो केही पनि थिएन। समग्र मान्छे वैदिक सनातनी थिए, वैदिक धर्मको उपासक थिए। आज यता एउटा फ्याकल्टी, उता अर्को फ्याकल्टी, उता अर्को, तेरो टिको यस्तो, मेरो टिको यस्तो, यो ऊ, हामीभित्र जुन खिचाखिच र मिचामिच छ नि, यो सबै ल्याउनुको कारण भनेको जातीय छुवाछुत प्रथा नै हो। सम्पूर्ण सामाजिक विशेषज्ञहरू, धार्मिक विशेषज्ञहरू, सम्पूर्ण पत्रकारहरू, न्यायमा काम गर्ने न्याय क्षेत्रका साधकहरू, राजनीतिक नेताहरू, राजनेताहरू र परम पूज्यपाद गुरु ब्राह्मण गुरुदेवहरू, साधु सन्तहरू, पूज्यपाद साधु सन्तहरू र हामी समग्र सनातन हिन्दूहरूले छाती मात्र राखेर सोच्नुपर्छ। आज हामी खिइनुमा, आज हामी घट्नुमा, आज हामी चिरा चिरा पर्नुमा, आज हाम्रो अस्तित्व समेत ढलफल हुनुमा, आज हाम्रै भाइ हाम्रो विरुद्धमा उत्रेको छ, हाम्रै छोरो हाम्रो विरुद्धमा उत्रेको छ, हाम्रै भान्जो हाम्रो विरुद्धमा उत्रेको छ। आज एउटा हिन्दूको छोराले हिन्दू धर्मको विरोध गर्ने अवस्था आएको छ, नास्तिक बनेको छ, धर्म विरोधी बनेको छ, धर्मनिरपेक्षवादी बनेको छ। यो सबै हुनुको मूल कारण चाहिँ जाति, अरू अरू पनि कारण होलान्, तर जातीय छुवाछुत नै हो।
हो ठ्याक्कै अहिले तपाईँ यसैको लडाइँ लडिरहनु भएको छ गुरु। अब एउटा कुरा यसको अन्तिम अन्तिममा छौँ अब हामी।
कुनै शास्त्र हेर्नुहोस्, अझ एउटा कुरा भनिदिन्छु है, हरेक शास्त्रको सूत्रले पढ्न पर्छ भनेको छ, भागवतमा पढ्न पर्छ भनेको छ, देवीभागवतमा भनेको छ, शिव महापुराणमा भनेको छ। सूत्रले पढ भन्छ, यहाँ पढ्न दिन्न। अनि हाम्रो त्यो 70 लाख समुदायमा रहेको हिन्दू समुदाय हामीलाई त पढ्न दिन्न भनेको छ।
हो, अब बिस्तारै बिस्तारै चाहिँ कस्तो भयो भने ल अब मान्छेले घरभित्रै छिर्न नदिए पनि बाहिर बस्ने, खाने, पानीसम्म खाने, यस्तो उस्तो चाहिँ बिस्तारै खुकुलो पनि हुँदै गएको छ। एकदमै यसमा कट्टर चाहिँ अब बिहेबारीमा छ। त्यो मान्छेको भित्र मनमा इगो हर्ट चाहिँ कहाँनिर गर्दो रहेछ भने ल पानी खायो, बस्यो, खाजा खायो, के गर्यो, साथीभाइ भन्यो बिहे गर्न सक्छौ त मेरो छोरी चेली अथवा मेरो घरमा तिम्रो छोराछोरी बिहे।
खाजा पानी पनि चलेको छैन।
बिस्तारै बिस्तारै यो त अलिअलि कम हुँदैछ होइन गुरु, त्यो यो पनि छैन।
छैन, त्यो हामीले झुट बोल्न हुन्न, छैन। कसरी छैन भने होटलमा खान्छ, गाउँमा बरु पर बसे पनि सँगै बसेर खाइरहेछन्। जस्तै गाउँमा विवाह भयो, भलै पर राख्ला तर विवाहमा बोलाउँछ, मित्रता छ, दाइ भाइ होइन, जेठा ठुलो बा भन्ने एउटा छ कि मित्रता। दसैँ टिका थाप्न नछोइए पनि टिका दिने मित्रता। यहाँ त बोलाउनै छोड्यो, नबोलाएपछि यसै चाहिँ
जस्तो के विभेदै छैन भने त ब्राह्मणकी छोरी शूद्रको छोरालाई दिए भयो नि त, बाजा बजाएर झ्याइँ झ्याइँ बिहे गरे भयो नि त, होइन र?
होइन, नबोलाएपछि ए किन न कुनै पनि वैदिक सनातन हिन्दू धर्म मान्ने मान्छेले कुमारले कुमारी या कुमारीले कुमारसँग बिहा गर्न हो, जग्गे लाएर अग्नि स्थापना गरेर ब्राह्मण देवतालाई साक्षी राखेर आफ्नो बाबुआमा साक्षी राखेर सबैले हिन्दू सनातन धर्म मान्ने मान्छेले कुमारी या कुमारले हिन्दू सनातन धर्म मान्ने कुमारी कुमारसँग एकदम खुलेर विवाह गर्न हुन्छ, त्यसमा कोही दोष छैन।
तर अहिले गाउँमा बस्न सक्ने स्थिति हुँदैन। कसैले कसैलाई प्रेम गर्यो, बिहे गर्यो, उडायो, के गर्यो, घरमा लिएर आयो भने घरमै बस्न दिँदैन। सबभन्दा बढी उग्र भएर त्यसको विरोधमा लाग्ने पण्डितहरू हुन्छन्। फेरि स्थिति त यहाँ छ नि त गुरु।
अब यसो छ, अब यो अहिलेसम्म मेरो पनि मैले अध्ययन गर्दाखेरि गुरुहरूले बरु अलि गुरु बुझेको अवस्था छ अहिले। समाज त्यस्तो छ। हाम्रा गुल्मीमा एकजना धनेश्वर गुरु भन्ने हुनुहुन्थ्यो अघि, उहाँले चाहिँ एकजना विश्वकर्मा कहाँ गएर क्रिया गराएपछि पुरा गाउँले बोलाउनु छोड्यो। सुधार्न पर्छ भनेर क्रान्ति गर्न खोज्ने, बदलाव ल्याउन खोज्ने गुरुहरूलाई पनि समाजले चाहिँ त्यसरी चाहिँ निरस्त गरिदिन्छ कि। हेर्नुहोस्, यो जातीय छुवाछुत, यहाँ छुवाछुत भन्दा बित्तिकै बाहुनलाई के अरे बाहुन भन्दा त्यो गुरुहरूले गाली गर्ने चलन छ। अर्को चाहिँ सुभद्राले मन्दिर छ, त्यहाँ बस्ने गुरुले तँ के जातस् भनेर सोध्नु भएको छ।
सोध्नु भएको छैन। पशुपतिमा चाहिँ भट्टहरू लगायत अरू गुरुहरू हुनुहुन्छ, के जात भनेर सोध्नु भएको छ? मैले अस्ति गएर पञ्चामृत अभिषेक चढाएर सुन्नुहोस् है, होइन यही सुनिहालौँ।
भने तेरो घरमा पूजा लगाउन आउँदिन, तेरो घरमा श्राद्ध गर्न आउँदैन, रुद्री गर्न आउँदिन भन्छन् नि त।
बागलुङ कालीमा बस्ने गोरख के अरे अन्त बस्ने कहीँ सोध्नु भएको छैन। त्यस कारणले ब्राह्मण सबैले छुवाछुत गर्छन् भन्ने छैन। मन्दिरमा समितिले त्यस्तो व्यवस्था गरिदिएको छ कि यहाँ समितिले गुरु यसो अबिर अलि पर नेपालमा भएका गाउँपालिका र नगरपालिकाहरूका मेयरहरूले कान खोलेर सुनुन्, नेपालमा भएका सम्पूर्ण वडाका अध्यक्षहरूले कान खोलेर सुनुन्, यो नेपालमा भएका सम्पूर्ण गाउँपालिका र नगरपालिकाका सम्पूर्ण मेयरहरू र वडा अध्यक्षहरूले हाम्रा भएका जुन मन्दिर छन् ती मन्दिरमा नुहाएर पवित्र भएर हाम्रो धार्मिक मूल्य मान्यतालाई परिपूर्ण गरेर नयाँ नयाँ पवित्रताबाट परिपूर्ण भएर आएर पूजा गर्नै पर्छ। विभेद गर्नुहुन्न भनेर नियम बनाइदिनु त कहाँ छ विभेद? या त राजनीतिक क्षेत्रले विभेद के अरे जोगाएको छ, सामाजिक क्षेत्रबाट चाहिँ विभेदलाई जोगाइएको छ।
अनि समाजबाट एक्लिने अवस्था छ नि त। मानौ कुनै एउटा दलितको छोराले
अनि गुरुले चाहिँ क्रान्ति गरिहाल्यो, चाहिँ टिका लगाइदिइहाल्यो भने अनि बाहिर केही हुन्न, अरू सबैले बेलुकी घेर्छन् र एउटा बाहुनलाई थुर्छन्, त्यो पण्डितलाई थुर्छन्। म आफू पण्डित भएको हुनाले गर्दा गुरुहरूको व्यवस्था मलाई थाहा छ नि।
गुरुहरूको पनि पीडा होला जस्तो।
जस्तै हाम्रो नारायण पोखरेल गुरुले मलाई 2060 सालमा भन्नुहुन्थ्यो, नारायण पोखरेल गुरुले जात छैन भन्ने त्यो बेला 60 सालमा गुल्मी कथा भन्न गएको भेट भयो। त्यसपछि मलाई केही क्वेसनहरू त केटाकेटी उमेरमा पनि कौतूहल थियो, सानैदेखि धर्मशास्त्र पढ्ने वातावरण घरमा भएको हुनाले गर्दा म क्वेसन लिएर सोध्न गएको थिएँ। गुरु एक्लै बसिरहनु भयो। त्यसपछिबाट क्वेसन सोध्न पऱ्यो भन्ने भयो, मेरो बुवा र म गइयो, सोध्न पाइएन। भोलिपल्ट गुल्मीको चाहिँ तमस्थान संयुक्त मन्दिर भन्ने चाहिँ त्यहाँ दर्शन गर्न गुरु बिहान आएपछि मैले 6वटा प्रश्न सोधेँ, उत्तर दिनुभयो। त्यसपछि बेलुकी चाहिँ बोल्न पाइएन गुरुदेव, यसो यसले प्रश्न पनि सोध्न खोजेको थियो भएर भन्दाखेरि गुरुले भन्नुहुन्थ्यो अनेक विखण्डन विवाद छ, हल्ला खल्ला छ, कुरो सुन्दा सुन्दै थाकिन्छ भन्नुहुन्थ्यो कि। त्यो आजभोलि सम्झन्छु मैले, त्यो बेला त केटाकेटी बुद्धि थियो, अहिले सम्झन्छु पक्कै गुरुले जातीय छुवाछुत छैन भनेर ब्यास गरेर त्यहाँ बसेर चाहिँ कथा भने हुनाले गर्दा त्यस्तो कसरी टर्चर दिएको थियो, कति टर्चर। एउटा चाहिँ जातीय छुवाछुत छैन भनेर प्रवचन गर्ने गुरुलाई, एउटा पण्डितलाई, मन्दिरमा पूजा गर्ने गुरुलाई, एउटा पुरानो बच्चालाई त्यत्रो टर्चर हुन्छ, समाजले टर्चर दिन्छ कि यहाँ छुवाछुत भन्दा बित्तिकै पण्डितले छुवाछुत गर्यो भन्छ कि हो, कोही पण्डितले गरेको छ,
पण्डितलाई पनि छुवाछुत गरे अर्कोले गर्ने भयो त्यो हजुरले भन्नु नि।
त्यस्तो छ। जस्तै कहीँ मेरा साथीहरू हुनुहुन्छ, अब हामीले सबैले पूजा गराइदियौँ भने जस्तै हाम्रो पाल्पामा विष्णु बस्याल गुरु हुनुहुन्छ, उहाँहरूले चाहिँ 4-5 जना केटाहरू मिलेर हाम्रो क्षेत्रमा धेरै पण्डित उत्पादन गरेका छौँ छुवाछुत नमान्ने। आफ्नो क्षेत्रमा आफूले गर्नु पर्यो नि, मेरो क्षेत्र रूपन के अरे 5 नम्बर प्रदेश हो, हामीले त्यहाँ गऱ्यौँ, हामीले 30 जनासम्म छुवाछुत नमान्ने शास्त्रज्ञ पण्डित दिन सक्छौँ हाम्रो क्षेत्रमा।
ए
अन्तकाल त्यो गर्नु पर्यो नि, सुधार गर्नलाई आफ्नो क्षेत्रबाट क्रान्ति गर्नु पर्यो नि, अन्त अन्त दगुरेर अन्त अन्त बोलेर हुन्न नि। त्यस कारणले त्यो गराइयो, गराइसकेपछि उहाँहरूले निरस्त गर्न थाल्यो क्या समाजले, टर्चर दिने, अनि पहिला पूजा गर्न बोलाउने, पछि फेरि भो भाउ हजुरले बोलाउँदाखेरि समाजमा विखण्डन आइदियो, मानसिक टर्चर दिने होइन। गुरुले त्यो छुवाछुत नमान्ने गुरुहरूको यस्तो चाहिँ भोगाइ छ। त्यस कारणले बाहुनेले विभेद गर्यो माने पण्डितले नै विभेद गर्यो, गुरुहरू सबै विभेदी हुन् भन्ने भाष्य जुन बनाएको छ नि अहिले, त्यो चाहिँ गलत छ। गुरुहरूमा धेरै सुधारवादी हुनुहुन्छ, विशेष गरी 80% गुरुहरू चाहिँ मन्दिरमा पूजा गर्ने गुरुहरू चाहिँ सुधारवादी नै हुनुहुन्छ।
जस बिहे गर्न मजाले हुन्छ होइन त, बाहुनकी छोरीलाई दलितको छोरालाई दिने भयो, दलितकी छोरी बाहुनले बाजा बजाएर ल्याए पनि भयो, मजाले अग्नि राखेर सबैजना जन्ती गएर प्रीति भोज खाएर झ्याइ झ्याइ बजाले जसरी अरू गरिन्छ यसरी बिहे गरेर मजाले हुन्छ होइन त गुरु।
बेसरी हुन्छ। एउटा हिन्दूले मजाले भयो, मजाले। एउटा कुनै पनि सनातनी हिन्दूले एउटा कुनै पनि सनातनी हिन्दूसँग विवाह गर्न छाती पिटेर बाजा बजाएर जग्गे लाएर कुलदेवतालाई ध्वजा भेटी चढाएर पितृलाई के अरे त्योभन्दा पहिले नान्दी श्राद्ध गरेर बाउ हजुरबाबुलाई लिएर गएर सम्झौलो गरेर छाती मिलाएर ताली बजाएर विवाह गर्न हुन्छ एउटा सनातनी हिन्दूले एउटा सनातनी हिन्दूसँग। यसमा कोही पितृ नर्क जाने, कुल नर्क जाने, तल्लो जात लिएर आयो, कथित तल्लो जात लिएर आयो भने पिण्ड दिने नदिने, क्रिया गर्ने सँगै नराख्ने जुन यो हुइम छ, यो अमानवीयता अधार्मिकता हो।
यस्तो विवाह हुने भयो भने त्यो विवाहको पण्डित बनेर जान हजुर तयार हुनुहुन्छ मजाले होइन त?
सबैले गराउनुपर्छ। मैले त लगभग अहिलेसम्म 230-35 भन्दा बढी अन्तर्वर्गीय, मैले अन्तर्जातीय भन्दिनँ। जात भनेको हिन्दू हो, हाम्रो जात हिन्दू, हाम्रो वर्ग हिन्दू, हाम्रो पहिचान हिन्दू, हामी हिन्दू हौँ, सनातनी हिन्दू हौँ।
यस्तो विवाह गराइसक्नुभयो हजुरले?
धेरै विवाह मैले मेरो सामाजिक सञ्जालमा लेखिराखेको छु होइन।
ए अच्छा अच्छा,
अनि जात भनेको हाम्रो चाहिँ सनातन हिन्दू हो, हामी भित्रको वर्ग हो। अन्तर्वर्गीय विवाह भन्नुपर्छ, अन्तर्जातीय भन्नुहुन्न, अन्तर्वर्गीय विवाह।
अन्तर्वर्गीय विवाह कुरो हजुरले यस्तो
त्यसैले कथित अझ एउटा कुरा, हाम्रो जुन दलित वर्ग छ नि खस समुदायभित्र, हामी त खसारे हौँ, सुन्नुहोस् है, हाम्रो दलित समुदाय जुन छ, कथित दलित समुदाय, शिल्पकार समुदाय जुन छ, यो त शूद्र वर्णै होइन। अझ महत्त्वपूर्ण कुरा भने ल यसलाई शूद्र वर्ण प्रुफ गरेर त कसरी गर्ने रहेछौ?
कथित हामीबाट लिएर गएर होइन छुट्याएर एउटा चाहिँ फ्रीमा काम गरी खाने, एउटा दासबाट निर्माण गर्ने, अनि उसलाई चाहिँ छुट्टै वर्ण भन्ने अधिकार कहाँबाट छ? जब गोत्र एउटै छ, कुल परम्परा एउटै छ, भारतमा गएर हेर न छुट्टै वर्णको के हुन्छ। यिनीहरू जो हाम्रो यो जुन यो 70-72 लाखसम्म कति छ, यो जुन हाम्रो चाहिँ शिल्पकार समुदाय छ, यो सूत्र वर्णै होइन, जुन वर्ण हाम्रो त्यही वर्ण हो। त्यस कारणले गर्दा जुन बेलामा कर्णाली प्रदेशमा हामी आयौँ, सिन्जा उपत्यकामा कोही उत्तरबाट कोही दक्षिणबाट आएपछि हामी एकै ठाउँ घालमेल भइयो। त्यहाँबाट एउटा नयाँ सभ्यता जन्म्यो, नयाँ भाषा जन्म्यो, नयाँ पूजा पद्धति जन्म्यो, नयाँ एउटा नहल जन्म्यो। हाम्रो नेपाली जुन नहल छ नि, माने हाम्रो यो खसारे नहल पृथ्वीका कुनै नहलसँग मिल्दैन हाम्रो। हामी एउटै नहल हो। मगर एउटा नहल भए चाहिँ, नेवार एउटा नहल भए चाहिँ, राई एउटा नहल भए चाहिँ, बिहारी एउटा नहल भए चाहिँ, राजस्थानी एउटा नहल भए चाहिँ, केरलको मान्छे एउटा नहल भए चाहिँ, बङ्गालको भिन्न भिन्न प्रान्तका भिन्न भिन्न नहल भए चाहिँ, यो हाम्रो खस समुदाय। खस भनेको भने खस भाषा भनेको नेपाली भाषा हो। नेपाली भाषालाई मातृभाषा मान्नेहरू खसानबाट पूर्व आएका खस, हामी सबै एउटै नहलका हौँ। त्यस कारणले गर्दा यो जुन हामीले दलित भनेर हेपिरहेछौँ, राज्यले चाहिँ दलित भनेर हेपेको छ, समाजले अछुत भनेर हेपेको छ, यो वर्ग हाम्रै नहलको, छुट्टै नहल छुट्टै वर्ण होइन हो भन्ने प्रमाण छ भनेदेखि खुलेआम शास्त्रार्थ गर्न मैले च्यालेन्ज गर्छु। त्यसै मान्छेले उल्लु नबनाऊ कि एउटा सनातनी हिन्दू भाइले नहेपौँ।
गुरु जस्तो
हाम्रा सन्तान अस्ट्रेलिया गएछन्, अमेरिका गएछन्, मजाले लेग पिस खाएछन्, चिकन चिल्ली खाएछन्, होइन, बफ चाउमिन खाएछन्, बियर खाएर समुद्रका तिर हेल्लो गर्दै पल्टिरहेछन्, फेसबुकमा देखिरहेछ, गाई काटेर खाइने छोएको खाइरहेछ उहाँ, गाई काटेर खाने, गाईकै मासु चाहिँ जहाँ म खुलेआम चल्छ त्यहाँ गएर खाइरहेछ। उनीहरू चोखा चोखै हुने, यहाँ जन्मजात रूपमा शालिग्राम पूजा गरिरहेछ, विष्णु भगवान्को पूजा गर्छ, शिवजीलाई हर हर महादेव भन्छ, सँगै उही धर्म मान्ने छ, उही संस्कृति मान्ने छ, ऊ कसरी बिटुलो हुन्छ भने हुने चाहिने कुरा गर्नुपर्छ नि।
गुरु यस्तो
उदार चरिता नाम त वसुधैव कुटुम्बकम, अलिक उदार बन्न सिकौँ।
अनि यस्तो चिज यस्तो कुरा गरेर हजुरले त धेरै पीडा भोगिरहनु भयो होला नि त, तपाईँ आफैलाई पनि विभेद गरिरह होला नि, ए भागवत भन्छ यस्तो कुरा गरिरहेछ।
अनि यसो छ कि अब यहाँ सुधार
अब तपाईँले भन्नुभयो भागवतै बहिष्कार गर्नेदेखि लिएर तपाईँलाई अब भागवत भन्ने ठाउँमै नबोलाउने कुरा होला के एउटा कारण
होइन, श्रीमद् भागवत महापुराणमै लेख्यो के दूरे हरिकथा केचित दूरे चाच्युत कीर्तनाथ स्त्रीह शूद्रादयश्चैव तेषां बोध यतो भवेत्। श्रीमद् भागवत महापुराणको महात्म्यको छैठौँ अध्यायमा लेख्यो, अरूलाई कथा सुन्न बोलाए बोलाउ, नबोलाए नबोलाउ, तर नारीहरू र शूद्रलाई एनी how बोलाउ,
बोलाउनै पर्छ उनीहरूलाई चाहिँ।
बोलाउनै पर्छ। श्रीमद् भागवत महापुराणको महात्म्यको छैठौँ अध्यायमा लेख्छ, मैले लेखेको सुनेको त्यो।
भागवतमै लेखाएको छ यो कुरा,
भागवतले विभेद गर्न भन्न पाइन्छ, भगवान्ले विभेद गर्न भन्न पाइन्छ। सुरुमा के लेख्यो? दूरे हरिकथा केचित दूरे चाच्युत कीर्तनाथ, हरिकथाबाट र अच्युत भगवानको कीर्तनबाट दूर भए, टाढा भए। अरू सबैलाई बोलाउ, तर स्त्रीय शूद्रादय स्त्रीहरू र शूद्रहरू बेकारमा तल परे, बेकारमा दबिए, यिनीहरू थिचिए, मिचिए, किचिए, थलिए, दलिए, तल परे, बर्बाद भए। त्यसमा बोध यतो भए तिनलाई बोध होस्, ज्ञान होस्, भगवत भक्तिमा उनीहरू चाहिँ अनुप्राणित बन्न सकुन्, भगवानको भक्तिमय बन्न सकुन्। भागवत विरोध गरेर रहेछ। यत्र भागवत टोल टोलमा भागवत हुन्छ, तर यो श्लोक सायद नेपालमा मैले मात्रै भन्छु होला कथा भन्ने बेलामा। श्रीमद् भागवत महापुराणको महात्म्यको
यो श्लोक नै हटाएर पढ्छन् उनीहरूले, अरू अरू पण्डितहरूले।
खयो भन्ने भए त सुधार आउँदो भन्नुहुन्छ भने के थाहा, म अब आफैले कथा भन्ने मान्छेले सुन्न भ्याइँदैन। मैले मेरो उद्देश्य के भने श्रीमद् भागवतमा विभेद छैन। ल हेर्नुहोस्, खुब भागवत हुन्छ नि नेपालमा अहिले। स्कुल बनाउनु पर्यो भागवत, हस्पिटल बनाउनु पर्यो भागवत, पुल बनाउनु पर्यो भागवत, यता भागवत त्यता भागवत, भागवत सुन्ने मोक्ष भइन्छ। हाम्रो आस्था छ, भागवत भनेको सार समग्र हो, होइन, सम्पूर्ण ग्रन्थहरूको सार समग्र हो। मेन थिम अफ हिन्दुइजम हो श्रीमद् भागवत महापुराण भनेको। सुरुमा लेख्यो, अन्तिममा गएर लेख्छ विप्रो धित्याप्नुयात प्राज्ञाम राजन्यो दधि मेखलाम वैश्य निधि पतित्वम च शूद्रः शुद्धेत पातकात। बाहुनले पढ्यो भने होइन के अरे विद्या प्राप्ति गर्ला प्रज्ञा।
गुरु अब मेरो
सुन्नुहोस् है, क्षेत्रीले पढ्यो भने राजा बन्ला, नेता सेताले ला एनी भने मुख्यमन्त्री प्रधानमन्त्री बन्ला, क्षेत्री भने एनी हुन्, कहीँ क्षेत्री क्षेत्री अरू होइन। राजनीति गर्ने क्षेत्री, सेनामा काम गर्ने क्षेत्री, क्षति हुनबाट जोगाउँछन् नि यिनले, हुन त हाम्रा झन् क्षति गरिरहेका छन् कुरो चाहिँ।
जस हजुरले आफ्नो चाहिँ
अनि वैश्य निधि पतित्वम छ, ध्यान दिएर सुनिदिनुहोस्, यो भगवानको वाणी हो भागवत भनेको, भगवानको अङ्ग हो कि भागवतको हरेक अक्षर प्रभुको अङ्ग हो, अनि भगवत अंश हुने नि।
हो हो
वैश्य निधि पतित्वम छ, वैश्य व्यापारीले पढो भागवत सुन्यो भने उसको व्यापार बढ्ला, उद्योगीको चाहिँ उद्योग बढ्ला, व्यापारीको व्यापार बढ्ला, तर शूद्र शुद्धेत पातकात। श्रीमद् भागवत महापुराण सुन्नु पढ्नुको मुख्य उद्देश्य के हो? पापबाट मुक्ति, अमलात्मा विमलात्मा विशुद्धात्मा पुण्यात्मा बन्ने लक्ष्य हो कि होइन? श्रीमद् भागवत महापुराणको अध्ययन अनुसन्धान अनुशीलन, श्रवण, मनन, कीर्तन, निध्यास गरेपछि मेन फाइदा कसलाई दियो? शूद्र शुद्धे त पातका, शूद्रले पढ्न नआउने भने रहेछ, सुन्न नआउने भने रहेछ। धर्मग्रन्थलाई दोष नदिउँ, भगवान्लाई दोष नदिउँ, यत्रो महान यो उदार वैदिक सनातन धर्मलाई दोष नदिउँ। यो अर्धसामन्ती चेतनाबाट ग्रसित भएको, दासयुगको धङधङीबाट अझै निस्कन नसकेको र बल्ल बल्ल निस्कन थालेको बेलामा फेरि सेकुलरहरूले चाहिँ वज्र प्रहार गरिएको, यो हाम्रो यो सामाजिक दोष हो, धार्मिक दोष छैन। हनुमान चालिसा पढ्नु भएको छ यहाँले, जो शतबार पाठ कर कोही छुटै बन्दी महासुख होई। जो हनुमान चालिसाका 100 बार पाठ करेगा वो बन्दी खाना से छुटेगा, तुलसीदास चिच्याउँछन्। जसले हनुमान चालिसा 100 फेर पढ्छ बन्दी खानाबाट छुट्छ। जो शतबार पाठ कर कोही, जसले बाहुनले मात्र पढ भन्यो, क्षेत्रीले पढ भन्यो, विभेद कहाँ? विष्णु सहस्रनाममा विभेद छैन, देवभातमा विभेद छैन, श्रीमद् महापुराणमा विभेद छैन। सबैले पढ सबैले बुझ भनेर चिच्याएका छन्। भद्रम कर्णेभि शृणुयाम भनेर हाम्रा कानले सबैले राम्रै सुनौँ र आँखाले राम्रै देखौँ, हृदयले राम्रै सोचौँ, सबै बाँचौँ सबै नाचौँ भनेर संसारमा सबैभन्दा समदर्शी धर्म, यस्तो महान धर्मलाई दोष लाउनु हुन्छ? आफूले विभेद गर्ने, धर्मलाई दोष लाउने दुईटा कुरा छन्। एक थैले हाम्रो धर्ममा विभेद छ, आफ्नो आफ्नो ठाउँमा बस्नुपर्छ उहाँहरू एक थरी चिच्याउँछन्, अर्का थरीले फेरि हिन्दू धर्ममा विभेद छ, छोड धर्म उहाँहरूले लगाइदिन्छन्। बेकारमा वैदिक सनातन यत्रो महान सभ्यता, 1 अरब 96 करोड वर्ष पुरानो, यो संसारको सबभन्दा महान धर्म, महान विरासत, मान्छेको जुन आदि चेतना र सबभन्दा नूतन चेतना जहाँ समेटिएको छ, यस्तो महान सभ्यता ढल्न थाल्यो। त्यही पीडाले छाती पोल्छ। अलिअलि मेरा बुवाको तपस्या, हजुरबाको तपस्या, मेरो पूर्वजन्मको गुणकर्म स्वभाव, गुरुजनहरूको आशीर्वाद, ब्राह्मण देवताहरूको चाहिँ धुलो पाउमा पर्नाले, मेरा गुरुजनहरूको धुलो पाउमा पर्नाले यो जुन चेतना आएको छ, भगवान सदा शिवको चाहिँ कृपाबाट, श्री गुरु महाराजको परमाशीर्वादबाट यो चेतना मैले मुखरित गर्छु। किनकि यो नै सत्य हो, यो परम सत्य हो। 3500 वर्षको हिन्दू इतिहास कान खोलेर आँखा खोलेर पढौँ, सम्पूर्ण शास्त्र पढौँ, हाम्रो नहलको अध्ययन गरौँ र साउथ एसियामा भएका सम्पूर्ण गुरु परम्पराहरू र कुल परम्पराको अध्ययन गरौँ। छुवाछुत छैन। अब फेरि अर्को कुरा भन्छन्, गुरुहरूले त यहाँ त छुवाछुत मच्चा छन्, सबै गुरुले मच्चा छैनन्। वैष्णव धर्ममा चारवटा मूल धर्म छन्, जसमा निम्बार्क परम्परालाई प्राचीन मानिन्छ। निम्बार्क आचार्यले सबैलाई हरिनाम दीक्षा दिनु भनेर भन्नुभयो, विभेद गर्नुभयो। रामानुज सम्प्रदाय छ श्री दीक्षा, जसको मेरै परिवारमा पनि साधना परम्परा छ। रामानुज स्वामीलाई गुरुले ओम नमो नारायणाय मन्त्र दिनुभयो दीक्षा। गुरुले भन्नुभयो, बाबु मन्त्र चाहिँ गोपनीय राख्नुपर्छ।